नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहलाई जिउँदै जलाउने प्रयास कसले गर्यो, यसबारे सब जानकारी। धोबी खोलामा हाम फालेकी महिलाको शव बल्खु नजिकै फेला। शेयर बजार निरन्तर घटेको बारे धितोपत्र बोर्डले के भन्यो, यसबारे सब जानकारी। नेपाल विशेष सेवा ऐनमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत। ध्रुवे हात्ती 2 दिनदेखि बेपत्ता। निर्मला पन्तको हत्यारा पक्राउबारे गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुभयो। नेपाल विशेष सेवा ऐनमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत। वैकल्पिक व्यवस्था नगरी सुकुम्बासी नहट्याउन सरकारलाई राष्ट्रिय मानव अधिकार आयोगको निर्देशन। पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्षमा शोभा गौतमको उम्मेदवारी घोषणा। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। र नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी जागिर खाएको आरोपमा वडा सचिव विरुद्ध मुद्दा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 2 का वडा सचिव हिरालाल काफ्लेले भारतबाट नक्कली शैक्षिक प्रमाणपत्र ल्याएर सरकारी सेवामा नियुक्ति र बढुवा लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। काफ्लेले अध्ययन नै नगरी भारतबाट नक्कली शैक्षिक प्रमाणपत्र ल्याएको र सोही आधारमा वडा सचिव पदमा कार्यरत रहेको भन्ने उजुरी परेपछि अख्तियारले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानको क्रममा काफ्लेले अर्जुन चौपारी गाउँ विकास समितिको कार्यालय स्याङ्जामा विभिन्न समयमा नियुक्ति र बढुवा लिन नक्कली कागजात पेश गरेको पुष्टि भएको छ। उनले मिति 2057 जेठ 2 गते कार्यालय सहायक राप अन तृतीय पदमा अस्थायी नियुक्ति लिन र मिति 2064 साउन 6 मा खरिदार पदमा पुनः अस्थायी नियुक्त लिन सोही प्रमाणपत्र प्रयोग गरेका थिए। यसैगरी मिति 2067 कार्तिक 15 मा सहायक तेर्सो तह मुखिया पदमा स्थायी नियुक्ति हुन मिति 2072 माघ 1 गते सहायक चौधरी तथा तह खरिदार पदमा बढुवा हुन र मिति 2079 माघ 10 मा गाउँ कार्यपालिकाको कार्यालय अर्जुन चौपायामा सहायक पाँचौँ तहमा तह वृद्धि हुनका लागि समेत सोही झुट्टा प्रमाणपत्र पेश गरेको अख्तियारले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाल सरकारले काठमाडौँ जिल्लाको बागमती किनार लगायतका स्थानमा हटाइएका सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरबाट पनि निकाल्न थालेको विषयमा राष्ट्रिय मानव अधिकार आयोगले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। आयोगले सुकुम्बासीको जीवन, स्वतन्त्रता, समानता र मर्यादाको सम्मान गर्न नेपाल सरकारलाई निर्देशन दिएको हो। सरकारले गत 2083 वैशाख 12 गतेदेखि बागमती किनार लगायतका विभिन्न स्थानमा बसोबास गर्ने सुकुम्बासीहरूको घर टहरा हटाई उनीहरूलाई विभिन्न होल्डिङ सेन्टरमा राखेको थियो। आयोगले गरेको अनुगमनको क्रममा ती सेन्टरहरूबाट पनि 5 दिनभित्र खाली गर्न सूचना टाँस गरिएको र पछि थप 7 दिनको समय अवधि तोकिएको पाइएको छ। राज्यका कार्यकारी निकायहरूबाट बिना कुनै वैकल्पिक व्यवस्था होल्डिङ सेन्टरबाट हट्न अल्टिमेटम दिने, सेन्टरबाट हटाउने र खानाको प्राप्त प्रबन्धन नगर्ने जस्ता कार्य भइरहेको आयोगले जनाएको छ।
सरकारका निकायहरूले सुकुम्बासीहरूका आर्थिक, सामाजिक, सांस्कृतिक र नागरिक अधिकारप्रति अभिभावक गणन नगर्दा उनीहरूको आवास, खाद्यान्न, शिक्षा, स्वास्थ्य र जीविकोपार्जन जस्ता बहुआयामिक अधिकारहरूमा गम्भीर सङ्कट उत्पन्न भएको छ। यस प्रकारका कार्यहरूबाट सुकुम्बासीहरूको आवासको अधिकार सम्बन्धी ऐन 2075 को दफा 2 र 5, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1448 को धारा 25(1) तथा बाल अधिकार सम्बन्धी महासन्धि 1989 को धारा 27 लगायतका अन्तर्राष्ट्रिय महासन्धि र निर्देशिकाहरूको पालना नभएको आयोगको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँको रातो पुल र कालो पुलको बीचमा धोबी खोलामा हाम फालेकी महिला मृतक अवस्थामा भेटिएकी छन्। बिहिबार दिउँसो 4 बजेतिर करिब 35 वर्षीय महिलाले धोबी खोलामा हाम फालेकी थिइन्। खोज तलास गर्दा उनको शव बल्खु स्थित कुमार क्लब नजिक बागमतीको किनारमा फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। मृतकको पहिचान खुलेको छैन। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, पोखरा उद्योग वाणिज्य सङ्घको आश्वान अधिवेशनमा अध्यक्षका लागि वर्तमान महासचिव शोभा गौतमले उम्मेदवारी घोषणा गरेकी छिन्। सङ्घको 36औं अधिवेशन भदौ 20 र 21 गते हुने गरी कार्य समिति बैठकले निर्णय गरेको छ। अधिवेशनको मिति तय भएसँगै गौतमले आफूलाई अध्यक्षको उम्मेद्वारका रूपमा उभ्याएकी हुन्। उनी विभिन्न उपसमितिको सदस्य हुँदै कार्य समिति सदस्य, उपमहासचिव र हाल महासचिवमा निर्वाचित भएकी हुन्। हालसम्म पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्वमा महिला पुगेका छैनन्। आफूले नयाँ इतिहास रच्ने उनले दावी गरेकी हुन्। त्यस्तै दर्शकवृन्द, पर्साको पोखरिया नगरपालिकाका कर्मचारीले कागजात सच्याएर अपाङ्गता परिचय पत्र वितरण गरी सरकारी रकम हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। अख्तियारले पोखरिया नगरपालिकाका तत्कालीन अधिकृत छैटौँ सञ्जय कुमार पाण्डे, अपाङ्गता शाखाका कार्यरत कर्मचारी अम्बिका महतो खुलवत र सामाजिक सुरक्षा भत्ता लिने महेन्द्र राउत कुर्मी विरुद्ध बिहिबार मुद्दा दायर गरेको हो। नगरपालिकाका कर्मचारी र सेवाग्राहीको मिलेमतोमा अपाङ्गताको परिचय पत्र हेरफेर गरी सरकारी रकम दुरुपयोग भएको भन्ने उजुरीको आधारमा अख्तियारले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानको क्रममा तत्कालीन अधिकृत पाण्डे र कर्मचारी खुलवटले प्रतिवादी महेन्द्र राउत कुर्मीसँगको मिलेमतो र योजनामा बदनीयता राखेर सरकारी अभिलेख सच्याइएको पुष्टि भएको छ। कुर्मीको स्वास्थ्य परीक्षण प्रतिवेदनको आधारमा पोखरिया नगरपालिकाको अपाङ्गता समन्वय समितिको 2078 साल असोज 11 गते बैठकले निजलाई ग वर्गको अपाङ्गता वर्गीकरण गरेको थियो। कार्यविधि अनुसार उक्त ग वर्गको कार्ड पाउने व्यक्तिले सामाजिक सुरक्षा भत्ता पाउँदैनथे। तर आरोपितले सो कुरा थाहा पाउँदा पाउँदै सरकारी सार्वजनिक अभिलेखमा रहने लिखित जानी जानी बदनीयतापूर्वक केरमेट र सच्याउने कार्य गरेका थिए। उनीहरूले भत्ता पाउने वर्ग क अर्थात् रातो कार्ड बनाएर गलत लिखत तयार एन्ड प्रमाणित गराई कुल 1,91,520 रुपियाँ बराबरको गैरकानुनी लाभ दिएको अख्तियारले जनाएको छ। यसरी सरकारी कोषको रकम हिनामिना गर्ने कार्यमा संलग्न देखिएकाले ती प्रतिवादीहरू उप सजायको मागदाबीसहित आज विशेष अदालतमा मुद्दा दायर गरिएको प्रवक्ता सुरेश न्यौपानेले जानकारी दिनुभयो। त्यस्तै दर्शकवृन्द, रौतहटमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको पुतला दहन गर्दै प्रदर्शन भएको छ। मौलापुर नगरपालिकाका प्रमुख प्रशासकिक अधिकृत नपठाइएको भनेर आन्दोलन पक्षले प्रधानमन्त्री बालेन शाहको पुतला दहन गर्दै प्रदर्शन गरेका हुन्। मौलापुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतविहीन बनाएर नगरपालिकाको बजेट फ्रिज गराउने काम गरेको भन्दै स्थानीय बासिन्दाले असन्तुष्टि जनाएका हुन्। प्रदर्शनकारीहरूले बिजुली पानीको भुक्तानी गर, सम्मानित अदालतको आदेश पालना गर, मौलापुरलाई हाकिमविहीन बनाउने षड्यन्त्र बन्द गर, मौलापुरलाई हाकिमविहीन बनाउनेहरू होसियार, मौलापुरमा हाकिम पठाऊ, मौलापुरको बजेट फ्रिज गर्न पाइँदैन भन्ने लगायतका नारा लगाएका थिए। विकास निर्माणका कार्यलाई तीव्रता दिनुपर्ने समयमा प्रमुख प्रशासकीय अधिकृतविहीन बनाउनु उचित नरहेको उनीहरूको आग्रह रहेको छ। सामान्य प्रशासन मन्त्रालयले पठाएको प्रमुख प्रशासकीय अधिकृत सुरेश बाबु घिमिरेले आफ्नो जिम्मेवारी पुरा नगरेपछि मन्त्रालय फिर्ता बोलाए पनि अर्को अधिकृत नपठाएर बजेट फ्रिज गर्ने काम भएको उनीहरूको भनाइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।